एमाले कङ्ग्रेसबाटै धेरै सहकारीहरू सञ्चालन भएको, उनी फेरि फरार छन्, उनीहरू छुटिरहेको छन्, कतिलाई त अब त्यो प्रोसेसमा पनि गएको छैन कि। रविजीले गलत गर्नु भएको छ भने उहाँ कारबाहीको दायरामा आउनुहुन्छ, उहाँमा मात्रै लक्षित देखिरहेको छ, त्यो गलत हो। नयाँ खराबै हुन्छ भन्ने पनि हुँदैन है, यो मानसिकताको कुरा हो। र समाज चाहिँ नेतामुखी हुनु हुँदैन, जनतामुखी हुनुपर्छ। अब पैसा बुझाउँछु म छुट्छु भनेर एकचोटि विष्णु पौडेलले जग्गा फिर्ता गर्नुभयो, उहाँले सफाइ पाउनुभयो नि यो ललिता निवास काण्डमा, त्यस्तो चाहिँ हुनु हुँदैन। गलत गरेको छ भने सजाय पनि पाउनुपर्छ। भुटानी शरणार्थी, वाइड बडीका कुराहरूदेखि लिएर धेरै काण्डहरू छन् कि चाहिँ स्पिडमा काम गरेको भए त राम्रै हुन्थ्यो जस्तो लाग्छ। तर अब त्यही हो, त्यसमा त सबै एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू मुसिएका काण्डहरू हुन् नि त। त्यसले गर्दाखेरि अब आफूले आफूलाई फसाउने काम त उहाँहरूले कहाँ गर्नुहुन्छ र? यो तपाईँले संविधान संशोधनको एउटा चाहिँ खोल ओढेर आफूलाई भ्रष्टाचारबाट जोगाउन बनेको सरकार हो, अनि त्यसले चाहिँ आफूलाई फसाउने काम गर्छ भनेर हामीले सोच्नु भनेको हामी आफै मूर्ख हुनु हो। व्यक्तिगत रिसिपी राख्न सक्ने रहेछ सरकारले र राज्य लाग्यो भने राज्यले सिद्ध्याउन सक्ने रहेछ भन्ने किसिमको डर त्रास त अब आम उदाउँदै गरेका नेताहरूमा त आउनु स्वाभाविक रूपमा नै हो, तर यसमा डराउनु हुँदैन। अनि आफू क्लिन भयो भने किन डराउनु पर्यो, आफू ठिक हुनु पर्यो। चाहिँ करोडौँ पैसा त्यहाँ राख्ने व्यक्तिहरू घरबार विहीन हुनु होइन, रोडमा आउनु, औषधि खान नपाउनु, डायलिसिस गर्न नपाउनु, हेर्नुहोस् त छोराछोरी विदेश पठाउन ठिक्क गरेको थियो, पैसा बुझाउन नपाउनु, छोराछोरीलाई विद्यालयको फिस तिर्न नसकेर स्कुलबाट निकाल्नु, यो पीडामा जनता हुँदाखेरि चाहिँ सबैजना चाहिँ एउटा व्यक्तिको पछाडि लागेको देख्दा मलाई चाहिँ उचित लागेको छैन। अहिले राज्यको जिम्मेवारी भनेको कहाँबाट कसरी यो चाहिँ ती व्यक्तिहरू इन्भल्भ छन्, उनीहरूको सम्पत्ति जफत गरेर बेचेर जनताले पैसा पाउनुपर्छ, राज्यले जनतालाई पैसा दिनुपर्छ। सबैको चाहिँ यो अहिले इन्ट्रेस्ट चाहिँ उहाँ एकजना व्यक्तिमा मात्रै रह्यो, अनि त्यो पीडितको पक्षमा चाहिँ मान्छे देखिनँ के मैले। यो हाम्रै बजेटबाट पनि तपाईँले हेर्नुभयो भने कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई दिने होइन, प्रभावहीन कामहरूमा खर्च गर्ने, यस्ता धेरै कुरामा नेपाल सरकारले बजेट खर्च गरेको छ नि त। सबै यो चाहिँ खर्चहरूलाई चाहिँ कटौती गरेर सहकारी पीडितको चाहिँ राहतमा चाहिँ हामीले लाग्नुपर्छ। किनभने यो दुई चारजना मान्छे मात्रै होइन, हजारौँ परिवार, बालबच्चाहरूको भविष्यको कुरा छ। त्यस
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
छ भन्ने पनि हुँदैन र नयाँ खराबै हुन्छ भन्ने पनि हुँदैन है, यो मानसिकताको कुरा हो। पुराना पार्टीमा पनि राम्रो सोच, राम्रो नियत, एउटा चाहिँ निष्ठावान व्यक्तिहरू छन्, काम गर्न पाएका छैनन् होला, आफ्नो ठाउँमा छ। नयाँ हुने बित्तिकै त्यो चाहिँ एकदमै चरित्रवान, एकदमै नैतिकवान हुन्छ भन्ने छैन। यद्यपि रवि लामिछानेको केसमा चाहिँ अब सम्माननीय अदालतमा छ मुद्दा, म धेरै यस विषयमा त भन्न चाहन्न, तर जुन शैली देखियो, जसरी एमाले र कङ्ग्रेसका चाहिँ नेताहरू जो मुछिएका थिए, उनीहरूका परिवार जो मुछिएका थिए, उनीहरूलाई जसरी यसमा उम्कन दिइयो, त्यसले चाहिँ राज्य सेलेक्टिभ भएको हो जस्तो भन्ने एक किसिमको भान चाहिँ छ। तर यो उहाँभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्तिहरू छन्, त्यसैले गर्दा उहाँलाई चाहिँ अन्डरमाइन गर्नुपर्छ भन्ने पक्षमा होइन। उहाँको मुद्दा चलेसँगै राज्यले यी अरू व्यक्तिहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता मेरो छ होइन। तर अब मान्छेहरू कतिजनाले भनेको सुनेको छु, उहाँभन्दा धेरै त यसले फलानुले भ्रष्टाचार गरेको छ भन्ने कुरा होइन, उसलाई नगरेको भए अर्कोले भ्रष्टाचार गरेको छ भनेर कम गरेकोलाई छोड्नुपर्छ भन्ने मानसिकता होइन।
होइन, प्रत्यक्ष रूपमा सहकारी सञ्चालक सहकारीको पैसा हिनामिना गर्ने, लोनके चाहिँ जम्मा भनौँ लोन जसले हेर्छ शाखाकै व्यक्तिहरू चाहिँ मुछिँदा 2-4 लाख, 2-5 लाख, 8-10 लाखमा भयो, एकै दिनमा पनि निर्णय भयो।
अधिकांश व्यक्तिहरू हो सेलेक्टिभ चाहिँ भएको हो, हेर्नुहोस्, हो भयो, एकै दिन उपस्थित भइदाखेरि हो।
अब जो मान्छे सहकारीमा संलग्न छैन पनि भन्ने, छानबिन समितिले पनि भन्ने, सदस्य पनि होइन भन्ने, सञ्चालक पनि होइन भन्ने, त्यस्तालाई लाखौँ रुपियाँ धरोटी लियो भन्ने अलिकति यसलाई अलिक अस्पष्ट भइरहेको छ कि जनताहरू।
यस्तो हो, मैले चाहिँ यो मुद्दामा सबैभन्दा पीडित पक्ष चाहिँ मैले चाहिँ आम जनतालाई नै देखेको छु होइन। म जनताको पक्षमा छु सर्वप्रथम।
हो।
अनि र समाज चाहिँ नेतामुखी हुनु हुँदैन, जनतामुखी हुनुपर्छ भन्ने मेरो विचारधारणा हो। रविजीले गलत गर्नु भएको छ भने उहाँ कारबाहीको दायरामा आउनुहुन्छ। न्यायालयले उहाँलाई अहिले धरौटीमा छुट दिएको, उहाँ रिहा भएको, उहाँले चाहिँ सफाइ पाएको होइन नि त, उहाँले त धरौटीमा मात्रै छुट्नु भएको छ। अब यी मुद्दाहरू निष्कर्षमा पुग्लान्, तर गल्ती गरेको छ भने उहाँले पनि कारवाही हुनुपर्छ। तर राज्यले जसरी सेलेक्टिभ भएर उहाँमा मात्रै लक्षित देखिरहेको छ, त्यो गलत हो।
भनेको प्रतिशोध चाहिँ देखिन्छ भन्ने हो आशय।
यसमा जोडिएको हो सेलेक्टिभ, म चाहिँ सेलेक्टिभ देख्छु। र किनभने कोही व्यक्ति एकै दिनमा छुटे, उपस्थित हुने बित्तिकै अदालतमा सफाइ पाए, केही व्यक्ति फरारै छन् होइन, त्यतातिर जनताको के अरे विश्वको के अरे हाम्रो सरकारको ध्यान गएको छैन। र सर्वप्रथम भनेको मेरो अहिलेको बुझाइ भनेको राज्यले चाहिँ यो पीडितले पैसा कसरी पाउने, किनभने खानु पर्यो, लाउनु पर्यो, औषधि खानु पर्यो, जनता पीडित छ र सबैको चाहिँ यो अहिले इन्ट्रेस्ट चाहिँ उहाँ एकजना व्यक्तिमा मात्रै रह्यो अनि त्यो पीडितको पक्षमा चाहिँ मान्छे देखिनँ के मैले। मेरो मेन उद्देश्य भनेको, मेरो मेन बुझाइरहेको चाहिँ के हो भन्दाखेरि यत्रो तपाईँ भन्नुहोस् त, मान्छेको 2-4 हजार हराउँदा मान्छे रुवाबासी गर्छन्, यहाँ त करोडौँ अरबौँको कुरा छ, फेरि कुन वर्गको पैसा छ सहकारीमा, कुन वर्गको पैसा छ होइन, एकदमै तल्लो लेभलमा चाहिँ श्रम गरेर खाने व्यक्तिहरूको लाखौँ पैसा डुब्नु, आज चाहिँ करोडौँ पैसा त्यहाँ राख्ने व्यक्तिहरू घरबार विहीन हुनु होइन, रोडमा आउनु, औषधि खान नपाउनु, डायलिसिस गर्न नपाउनु, हेर्नुहोस् त छोराछोरी विदेश पठाउन ठिक्क गरेको थियो, पैसा बुझाउन नपाउनु, छोराछोरीलाई विद्यालयको फिस तिर्न नसकेर स्कुलबाट निकाल्नु, यो पीडामा जनता हुँदाखेरि चाहिँ सबैजना चाहिँ एउटा व्यक्तिको पछाडि लागेको देख्दा मलाई चाहिँ उचित लागेको छैन।
87 अर्ब
अहिले राज्यको जिम्मेवारी भनेको कहाँबाट कसरी यो चाहिँ ती व्यक्तिहरू इन्भल्भ छन्, उनीहरूको सम्पत्ति जफत गरेर बेचेर जनताले पैसा पाउनुपर्छ, राज्यले जनतालाई पैसा दिनुपर्छ होइन।
भनेको रवि लामिछाने एक्लैलाई जेलै हालेछ यो सरकारले भने नि सहकारी पीडितले पैसा फिर्ता पाउँदैन भन्ने कुरा हो त्यसो भए।
होइन उहाँ होइन, जेल हालेर पैसा फिर्ता पाउनु मात्रै इम्पोर्टेन्ट होइन नि त। फेरि यो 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 प्रजातान्त्रिक अभ्यासमा त सजाय उहाँले त अब त्यसो भने त सबै गलत, मैले चाहिँ कसैले गलत गरेको छ भने उसले सजाय पनि पाउनुपर्छ, जनताले भरपाई पनि पाउनुपर्छ, यो कुरा हो कि। अब पैसा बुझाउँछु म छुट्छु भनेर एकचोटि विष्णु पौडेलले जग्गा फिर्ता गर्नुभयो, उहाँले सफाइ पाउनुभयो नि यो ललिता निवास काण्डमा, त्यस्तो चाहिँ हुनु हुँदैन। गलत गरेको छ भने सजाय पनि पाउनुपर्छ। तर यसको अहिलेको प्रमुख आवश्यकता भनेको सहकारी पीडितहरूले चाहिँ राज्यको तर्फबाट उहाँहरूले त्यो पैसा कसरी हुन्छ, कहाँ कटाएर हुन्छ, कहाँ बजेट कटाएर हुन्छ, यो प्रदेशको सांसदहरूको तलब भत्ता कटाइदिउँ न यो अब 2-3 वर्ष उहाँहरू त सरकारको के अरे जनताको सेवामा आएको मान्छे, 179 अर्बको बजेट छ प्रदेशको, यो आवश्यक छैन, यो 550लाई दिने पैसा कटाएर यो सहकारी पीडितलाई दिउँ। मान्छेको घरबार उठीबास लागेको छ, रुवाबासी छ, कोही यति मान्छे मरिसके, कति आत्महत्या गरिरहेका छन्, कति डिप्रेसनमा छन् होइन। मैले सुशीला कार्कीजीले भनेको सुनेको थिएँ, अमेरिकामा पनि यस्तै हुँदाखेरि चाहिँ राज्यले यस्तो गर्ने व्यक्तिबाट, जसले यो अपचलन गर्यो त्यो अपचलन गर्ने व्यक्तिबाट पैसा लिएर उसका सम्पत्तिहरू जफत गरेर बेचबिखन गरेर त्यसमा सरकारले जोडेर जनताको पैसा दिएको थियो अरे कि। त्यो किसिमको नियत हुनु पर्यो नि त सरकारको।
भनेको हाम्रो सरकारको सरकार सहकारी पीडितलाई पैसा फिर्ता गराउने नियत भन्दा नि कसरी रवि लामिछानेलाई जेल हाल्न सकिन्छ त्यो नियत मात्रै देखिया हो त्यसो भए।
एउटा मान्छेलाई हो, एउटा मान्छेलाई होइन, उहाँ एउटा मान्छेलाई अहिले उहाँ चाहिँ अब उहाँलाई म भिक्टिम त भन्दिनँ होइन, तर सेलेक्टिभ भएको छ सरकार भनेर भन्छु। र गभर्मेन्टले फेयर चाहिँ भएको होइन, रवि लामिछानेमाथि भन्न खोजेको होइन कि पीडित मान्छेहरूप्रति फेयर भएको होइन नि त, किनभने यो एमाले कङ्ग्रेसबाटै धेरै सहकारीहरू सञ्चालन भएको, उनी फरार छन्, उनीहरू छुटिरहेको छन्, कतिलाई त अब त्यो प्रोसेसमा पनि गएको छैन कि। त्यसले गर्दाखेरि जनताप्रति चाहिँ सरकार उत्तरदायी नभएको हो भन्ने मैले बुझेको छु। म त के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रै बजेटबाट पनि तपाईँले हेर्नुभयो भने कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई दिने होइन, प्रभावहीन कामहरूमा खर्च गर्ने, यस्ता धेरै कुरामा नेपाल सरकारले बजेट खर्च गरेको छ नि त। सबै यो चाहिँ खर्चहरूलाई चाहिँ कटौती गरेर सहकारी पीडितको चाहिँ राहतमा चाहिँ हामीले लाग्नुपर्छ। किनभने यो दुई चारजना मान्छे मात्रै होइन, हजारौँ परिवार बालबच्चाहरूको भविष्यको कुरा छ। त्यसैले अलिकति सरकार भनेको के हो त, अभिभावक भनेको के हो त, त्यो त अनुभव गर्न पाउनु पर्यो नि त जनताले। यद्यपि त्यो सोच र धर्म भएको सरकार छैन, त्यही भएर मैले चाहिँ अपेक्षा गरेको छैन उहाँहरूबाट।
ओके, कतिले के भन्छन् भने यही विषयमा रहेर रवि लामिछानेको सन्दर्भमा जसरी अहिले कानुन अथवा अदालतले जसरी काम गरिरहेको छ नि, कानुनले प्रहरीले काम गरिरहेको छ नि, यस्तै काम त अरू टाइममा अरूको लागि पनि गर्थ्यो भने चाहिँ सायद बरु हामी यसलाई चाहिँ अह ठिक गऱ्यो भन्न सक्थ्यौँ भन्ने पनि मान्छेले आकलन गर्छन्। जुन रफ्तार स्पिड भनौँ न, जस्तै अस्ति मात्रै तपाईँको एक महिना समथिङ 20-22 दिनमा चाहिँ उहाँले चाहिँ कास्की जिल्ला अदालतबाट धरोटीमा छुटे 65 लाखमा, काठमाडौँ जिल्ला अदालतमा 60 लाखमा छुटे, झन्डै 1 करोड 25 लाख रुपियाँ अहिलेसम्म बुझायो भने अन्त 3वटा जिल्ला अझै बाँकी छ।
हो, गर्नु पर्थ्यो। हो, बाँकी
यही रफ्तारमा जाने हो भने झन्डै 3 करोड जति उनलाई चाहिँ तपाईँको बिगो तिर्दैमै धरौटी तिर्दैमै जाने भयो। तर यो हुँदै गर्दाखेरि तुरुन्तै लगत्तै फेरि हिजो मात्रै पोखरा कास्की जिल्ला अदालतले चाहिँ यसलाई उच्च अदालतमा यसको चाहिँ निवेदन रिट फेरि दायर गरिसकेका छ भनेको एकदमै फास्ट ट्र्याकले पनि कानुनले काम गर्छ भन्ने पनि देखायो भन्छन् कि यसलाई कसरी महसुस गर्नुभएको छ यहाँले?
हो। जनता यो भनेको कुरा ठिकै हो। यही रफ्तारमा चाहिँ अन्य जुन भ्रष्टाचारका काण्डहरूमा पनि हैन, तपाईँको भुटानी शरणार्थी, वाइट बडीका कुराहरूदेखि लिएर धेरै काण्डहरू छन् कि अब यो गिरिबन्धु टी स्टेटको छ होइन।
गिरिबन्धु टी स्टेटको कुरा होला।
अब यस्ता धेरै काण्डमा यही चाहिँ स्पिडमा काम गरेको भए त राम्रै हुन्थ्यो जस्तो लाग्छ। तर अब त्यही हो, त्यसमा त सबै एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू मुसिएका काण्डहरू हुन् नि त। त्यसले गर्दाखेरि अब आफूले आफूलाई फसाउने काम त उहाँहरूले कहाँ गर्नुहुन्छ र? यो तपाईँले संविधान संशोधनको एउटा चाहिँ खोल ओढेर आफूलाई भ्रष्टाचारबाट जोगाउन बनेको सरकार हो, अनि त्यसले चाहिँ आफूलाई फसाउने काम गर्छ भनेर हामीले सोच्नु भनेको हामी आफै मूर्ख हुनु हो जस्तो लाग्छ।
तर यो गतिविधिले चाहिँ अब जस्तै तपाईँहरू जस्तो लगायत भनौँ न, अब नयाँ आउने विकल्प शक्ति नयाँहरू जति पनि राजनीतिमा होमिन खोजिरहेछन् यिनलाई त ठुलो एउटा धक्का लाग्यो, सरकारले देखायो भन्छन् कि, किनकि नयाँ शक्ति त आउन नसक्ने रहेछ, अवस्था त यो हुने रहेछ, हविगत हाम्रो पनि भोलि यो हुन्छ कि भन्ने एउटा नयाँ वैकल्पिक शक्तिको घाटी निमाट्ने प्रयास पनि हो भनेको छ।
हजुर।
यसलाई कसरी लिन सकिन्छ हामीले?
अब नयाँ आउँदै गरेको युवाहरूलाई होइन एक किसिमको नैराश्यता चाहिँ भए जस्तो लाग्छ मलाई, र उहाँहरूले पनि त्यो फिल त गर्नु भएको छ, अलिकति डर चिन्ता त भइहाल्छ स्वाभाविक रूपमा, अलिकति चाहिँ फरक काम गर्न खोज्यो कि होइन, यो चाहिँ पुराना दल जुन छन् एमाले कङ्ग्रेस माओवादीकाहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन खोज्ने बित्तिकै तपाईँको विरुद्धमा सरकार लाग्ने जस्तो कुन प्रवृत्ति देखियो होइन, कसैले अभिव्यक्ति दिएको भरमा उहाँहरूको विरुद्ध लागेको सरकार देखियो होइन। सानोतिनो कुरामा पनि सरकार चाहिँ जनताको पछि लागेर त्यसलाई कारवाहीमा ल्याउने र मुख्य मुख्य समस्याहरूतिर चाहिँ जनता के अरे सरकार चाहिँ केन्द्रित नभएको देखेको गर्दाखेरि यो व्यक्तिगत रिसिपी राख्न सक्ने रहेछ सरकारले र राज्य लाग्यो भने राज्यले सिद्ध्याउन सक्ने रहेछ भन्ने किसिमको डर त्रास त अब आम उदाउँदै गरेका नेताहरूमा त आउनु स्वाभाविक रूपमा नै हो। तर यसमा डराउनु हुँदैन। अनि आफू क्लिन भयो भने किन डराउनु पर्यो, आफू ठिक हुनु पर्यो होइन। जो ठिक छैन ऊ डराउनु स्वाभाविक हो।
होइन, राज्य नै लागिसके त के लाग्छ र भन्ने पनि भन्छन् है कतिपयहरूले।
अब राज्य लागिसकेपछि अब भिड्नु पर्यो, अब लाग्दैन भनेर पनि भएन। तपाईँ जस्तो अहिले राज्य मेरो विरुद्धमा मैले त केही गलत काम गरेको छुइनँ नि त होइन, वा मेरो पार्टीको अध्यक्ष त उहाँले त खुलेर भनिरहनु भएको छ नि त, मबाट छानबिन गर तिमीहरू भनेर भनिरहनु भएको छ नि त। अनि उहाँको विरुद्ध राज्य लाग्यो भने के हुन्छ त, के प्रमाणित गर्छ त? केही गर्दैन नि त। तपाईँले एउटा ब्यागेज लिएर आउनु भएको छ, केही विवादहरू लिएर आउनु भएको छ भने तपाईँले यो कुरा चाहिँ सोच्नु पर्यो, यो मेरो भोलिको दिनमा यी कुराहरूले मलाई समस्यामा लान सक्छ भन्ने कुरा त त्यो प्रिपेयर्ड रहनुपर्छ। त्यही भएर एकदम इमान्दारी भएर गरौँ जे काम गरिँदैछ, जुन पृष्ठभूमिमा हामी छौँ। राज्यले तपाईँलाई दुःख दिन चाह्यो भने दुःख दिन्छ, तर तपाईँ सत्यमा अडिग भएर बस्नुभयो भने त के गलत गर्न सक्छ र? सुशीला कार्कीलाई पनि महाअभियोग लागेकै, उहाँले गलत गर्नुभएको थिएन, उहाँ त चाहिँ अब सफाइ, उहाँ त अब महाअभियोग लाउन सकेनन् भनौँ न, प्रमाणित गर्न सकेनन् होइन। भनेको यस्ता धेरै कुराहरू राज्यले गर्न सक्छ, तर आफू ठिक हुनु पर्यो कि त्यसको लागि।
भनेको वैकल्पिक शक्तिलाई यी सबै घटनाहरूले अथवा आउने राजनीतिमा आउने जति पनि युवा शक्तिहरू छन् तिनलाई रोक्न यो पुराना शक्तिले रोक्न सक्दैनन् भन्ने हो त त्यसो भए?
यसले त झनै सशक्त बनाएर लान्छ जस्तो मलाई लाग्छ, किनभने मान्छेले चाहिँ अब यो जुन किसिमको सरकारको रवैया देखेको छ यसबाट चाहिँ झनै जनतामा चाहिँ एक किसिमको विग्रह बढ्दै गइरहेछ, नेताहरूमा पनि एक किसिमको चाहिँ हामी एकबद्ध भएर जानुपर्छ भन्ने आइराखेको छ। त्यसले गर्दाखेरि डराउनु पर्दैन, आफू ठिक हुनुहुन्छ भने डराउनु पर्दैन, अगाडि बढ्ने हो।
होइन त, हुन त तपाईँहरू त यो व्यवस्थै हुँदैन भन्ने खालको लाइनमा हुनुहुन्छ नि तपाईँहरूले त होइन?
हामी त यो व्यवस्था नमानेको हजुर हो, हामी त यो व्यवस्था देख्नुभयो
अब यो भनिरहँदा फेरि पूर्व राजा फेरि तपाईँ चाहिँ भारततिर पनि बढी चाहिँ अलिकति झुकाव भइरहेको, बेला भेटघाटमा पनि अलिकति बाक्लिएको भन्ने पनि चर्चाहरू सुन्नमा आउँछ। यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
यस्तो होइन। राज परिवारको अब पहिल्यैदेखि भारतसँगको एउटा चाहिँ सम्बन्ध रहिरहेको छ, त्यसोमा उहाँ व्यक्तिगत भ्रमणमा जानुभएको हो। अब यो भ्रमणको बारेमा बाहिरी रूपमा खासै कुरा आएको छैन, धार्मिक भ्रमण भनेर व्यक्तिगत भ्रमण भनेर मात्रै भनिएको छ। यस्तो हो, अब हामीले चाहिँ के भनेको हो भन्दाखेरि यो व्यवस्था ठिक भएन भन्ने कुरा त यही व्यवस्थाले सृजित गरेको हो नि। तपाईँको राष्ट्रपति कार्यालयले होइन एउटा अभिभावकीय रूपमा होइन कुनै दलसँग आबद्ध नदेखाइकन निष्पक्ष रूपमा काम गरेको भए आज राष्ट्रपतिको ठाउँमा राज संस्था हुनुपर्छ भन्ने माग उठ्थ्यो, उठ्दैन थियो नि त। यही दलहरूले पनि अहिले यो विकासको क्रममा यो भ्रष्टाचार नगरेको भए यो व्यवस्था विरुद्ध आवाज उठ्थ्यो, उठ्दैन थियो नि त। अहिले त तपाईँको सरकारै सरकारको विरुद्ध धरना बसिरहेछ। हर्क साम्पाङले सरकार हो नि त, हर्क साम्पाङ भनेको त स्थानीय सरकार हो, होइन होइन?
स्थानीय सरकार।
त्यो भएर उहीँ उस सरकारको विरुद्ध हुनुहुन्छ भनेपछि यो व्यवस्था फेल हुने क्रममा नै छ, होइन? हामी भन्दै थियौँ, उहाँहरूले यसलाई अझै प्रमाणित गर्दै हुनुहुन्छ कि होइन? अब राजाको सन्दर्भमा के छ भन्दाखेरि तपाईँ आफै भन्नुहोस् न, आज अन्तर्राष्ट्रिय जगतले केपी ओलीलाई विश्वास गर्छ, प्रचण्डलाई विश्वास गर्छ, शेरबहादुर देउवालाई विश्वास गर्छ? यिनीहरूको न बोलीको विश्वास छ न चरित्रको विश्वास छ अन्तर्राष्ट्रिय जगतलाई पनि, नेपाली जनतालाई त छँदै छैन। भनेपछि तपाईँको राष्ट्रपति होइन, अहिले राष्ट्रपति र उपराष्ट्रपति फेरि राजनीतिमा सक्रिय भएर आउन खोजिराख्नु भएको छ नि त, होइन? भनेपछि उहाँहरूको त लक्ष्य रहेछ पहिल्यैदेखि। भनेपछि त्यो पदको उहाँले चाहिँ सदुपयोग गर्नुभएको रहेछ कि त दुरुपयोग गर्नुभएको रहेछ त? राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्तिले एउटा भर्याङको रूपमा चाहिँ यो पदलाई प्रयोग गरेर पूर्ण सक्रिय राजनीतिमा आएर अब चाहिँ दल चलाउँछु, भोलि फेरि कार्यकारी हुन्छु भन्ने एउटा चाहिँ त्यो किसिमको लोभले चलिरहेको रहेछ। भनेपछि उसले आफ्नो दललाई खुसी बनाउन, आफ्नो नेतृत्वलाई खुसी बनाउन कति काम गरेको होला राष्ट्रपति हुँदाखेरि वा उपराष्ट्रपति हुँदाखेरि? एउटा दलले ल्यायो भने के अरे विधेयकहरू रोक्ने, होइन, संसदै भङ्ग गर्ने, बरु ल्यायो भने आफ्नै दलकोले ल्याउँदाखेरि पास गरिदिने। भनेपछि कति चाहिँ यिनीहरू चाहिँ एउटा भनौँ न खोल ओढेर बस्नु भएको रहेछ कि, होइन? भनेपछि यो व्यक्ति, यो पात्रलाई र यो राष्ट्रपति कार्यालयलाई अब अन्तर्राष्ट्रिय जगतले पत्याउन सक्दैन कि। उहाँहरूले आफूलाई अभिभावकीय रूपमा र राजनीतिक रूपमा परिष्कृत गर्नै सक्नु भएन, होइन? यो त दलको केन्द्र रहेछ राष्ट्रपति कार्यालय। त्यसैले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय शक्तिले र पनि र आम नेपाली जनताले पनि स्थायित्व र स्थिरताको लागि र विश्वासको पात्रको रूपमा चाहिँ राज संस्थालाई हामीले देखेको हौँ, होइन?
भनेको अन्तर्राष्ट्रिय शक्तिहरू पनि नेपालमा राजतन्त्र फर्कियोस् भन्ने हेर्न चाहन्छन् अथवा
होइन, हामी राजतन्त्रको पक्षमै होइन, हामी राज संस्थाको पक्षमा हौँ, संवैधानिक। यही प्रजातान्त्रिक अभ्यासमा संसदीय व्यवस्था रहन्छ, त्यसमा अभिभावकीय भूमिकामा राज संस्था हुने कल्पना हो। यहाँ चाहिँ कस्तो भाष्य निर्माण गरियो भने राप्रपाले प्रजातन्त्र मान्दैन, राप्रपाले चाहिँ राजाको शासन खोजेको छ भन्ने किसिमको भाष्य चाहिँ स्थापित भइरहेको छ कि त्यो होइन। हाम्रो लागि सबैभन्दा प्रमुख भनेको प्रजातन्त्र हो, जनताको हक हो। तर यही प्रजातन्त्रभित्र हामी राज संस्थालाई अटाउन चाहन्छौँ। राज संस्था यहाँ भित्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। बेलायतमा छैन, संसदको र राज संस्थाको अब्बल समन्वय भइरहेको छ त। त्यही किसिमको व्यवस्था हामीले नेपालमा परिकल्पना गरेको हो। हाम्रो लागि भनेको चाहिँ सबैभन्दा मूलभूत कुरा भनेको जनताले, जनताको अधिकार जनतासँगै हुन्छ, यही बहुदलवादी व्यवस्था हुन्छ, होइन? त्यो किसिमको रूपमा हामीले राज संस्थालाई चाहिँ अगाडि सारेको छौँ। यहाँ भाष्य निर्माण भए जस्तो राजाको शासनको परिकल्पनाको पक्षमा चाहिँ हामी पनि होइनौँ।
भनेको अहिलेको अवस्थामा।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।